रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडा मेन्ज्याङ रेशम फिरिरी या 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 दमाचित जिक्ता या या या। अनि माथि झन् चाहिँ इन्सुलिन हुन्छ, त्यो इन्सुलिन भनेको 10,000 मात्र हुन्छ एक दिन कालमिन गर्नले। अनि माथिबाट मान्छे खसेर तल मऱ्यो भने त्यो पनि सेन्टिफेलेट, त्यो कामै छैन।
हजुर, अनि कतिको गाह्रो छ यो मिस्त्री काम गर्नुमा तपाईँहरूलाई?
अनि मिस्त्री काम तपाईँको हल्का भन्दाखेरि अब गाह्रो भनौँ न, अब पानी आउँदाखेरि होइन, कोही बेला गाह्रो हुन्छ, कोही बेला अब सजिलो हुन्छ, त्यही हो।
अहिले त तपाईँ एक्लै पनि बसिरहेको छु भन्नुभयो।
एक्लै बस्छौँ, अब के गर्नु, अब समस्या बुझ्नु पर्यो सबैजनाले होइन। अब पानी परेपछि अब 7 बजी छुट्टी हुन्छ, घरतिर जान्छ, अब त्यही भएर आफैले ड्यारो रुङ्नु पर्यो। समस्या छ, अब च्यान्डरतिर बस्नुपर्ने छ होइन, डाँडा काँडा।
अलिकति त्यो चियान डाँडाहरू भन्नुभयो होइन, अब अलिकति डाँडा काँडामा त चियानहरू पहिलादेखिको हुन्छ नि त, अलिकति दैविक शक्तिहरू त्यस्तो खालको अब तर्साउने, अलिकति डर त्रासहरू दिने, सपनामा अलिक गाह्रो बनाउने त्यस्तो कतिको हुँदो रहेछ
हजुर हजुर, त्यो त हुन्छ तपाईँको। अब त्यो भयो भने अब के गर्नु, अब आफू त आइलागेपछि त बस्नै पर्यो हजुर
तपाईँको जीवनमा? कतिको त्यो खालको अनुभव छ?
होइन। अब जीवनमा त तपाईँको अब जेसो गर्ने बोक्नुपर्छ। हामी क्यारे मान्छे भएपछि त अब आङबर बोक्नु पर्यो, आङबर जिम्मेवारी हुनु पर्यो होइन, हामी सबैले गर्नुपर्छ त्यो चाहिँ।
हजुर, तपाईँलाई कतिको तर्साउँदो रहेछ त्यहाँनिर,
तर्सन त अब त्यो छँदैछ नि त्यो त होइन।
भनिदिनु न हाम्रो दर्शकहरूलाई।
अब दर्शकबिनलाई सबैले भन्छु कि, तर यहाँ चाहिँ अब च्यान्टरमा म बस्छु होइन, तर च्यान्टरमा बस्यो भने म त्यति डर चाहिँ लाग्दैन। अब च्यान्टरमा म कति सुत्छु होइन, तर बस्छु म। अब सिरानमा म खुर्पा लगाएर पनि बस्छौँ, हातेर राखेर पनि बस्छौँ होइन, अब एक्लै पनि बस्छौँ। अब किनभने बाहिर फिल्डमा
तपाईँलाई डर लाग्दैन?
निस्किएपछि अन्त अब केटा मान्छे हो, किनभने अब घरमा पो अब हामी बुढीसँग सुत्ने हो, बाहिर फिल्डमा निस्किएपछि जङ्गल होस् कि खोला नाला होस् कि जेसुकै होस्, त्यसमा त हामी त बस्ने हो, कर्तव्य हामी त बस्नै पर्छ, हामी त्यसरी बस्ने हामी चाहिँ।
अनि कति वर्षको उमेरदेखि यसरी मिस्त्री काममा लाग्नुभयो त्यो डकर्मी काममा, सिकर्मी काममा?
यो त म त अब 13 वर्षदेखि हजुर खोला नाले हामी बन्दैन, हामी 13 वर्षदेखि उमेरदेखि नै बसेको म
त्यति सानो उमेरदेखि बाहिर बाहिर हिँड्नुभयो।
हजुर।
अनि उँभो ट्रेकिङ कतिको जानुभयो कि जानु भएन?
ट्रेकिङ सेकिङ त अब हामी त अब एसएनतिर पनि धेरै घुमेको। अब त्यो एसएन छोडेको मैले अब भनेपछि लगभग 13 वर्ष भइसक्यो। एसएनमा त आइल्यान्ड पिकदेखि लिएर आइल्यान्ड पिक, छोइक पिक, अनि त्यहाँबाट पुमरी, त्यसपछि गोके पिक सबै हिँडेको, चोलो पासदेखि लिएर खोङमा पासदेखि लिएर हामी सबै गरेको। खुम्बिएर त हामी त अब घर गाउँ जस्तो एकदम नर्मल हो
सजिलै हुँदो रहेछ हिमाल चढ्नलाई, त्यो क्षेत्रमा घुम्नलाई?
हजुर। हिमाल चढ्नु त अब नर्मल त भन्दा नि अब चिसोमा हाई लाग्छ यताउता होइन। अब खुट्टामा जुत्ता हुँदैन, कोही बेला बुट हुँदैन, नङ्गे खुट्टा नि हिँड्नुपर्छ, कोही बेला चप्पल जुत्ता लगाएर नि हिँड्नुपर्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। अब अफिसबाट दियो भने ओके छ, अब अफिस दिएन भने अब केही पनि हुँदैन, आफ्नो जिउमा जति छ त्यति मात्र हो, त्योभन्दा माथि जाँदैन। अब माथि माथि अब हाई क्याम्प बिस क्याम्प माथि जाने चाहिँ अब ऊ हुन्छ होइन, इन्सुरेन्स हुन्छ। हामी तल बिसेमा बस्ने त हुँदैन नि, तल बस्ने त बाती पनि पकाउने खाने त्यति मात्र हो। अनि माथि झन् चाहिँ इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्स भनेको 10,000 मात्र हुन्छ एक दिन कालमिन गर्नले। अनि माथिबाट मान्छे खसेर तल मऱ्यो भने त्यो पनि सेन्टिफेलेट, त्यो कामै छैन।
हिजो अस्ति पनि मऱ्यो नि, के अरे घाइते भयो नि मान्छे होइन एकजना?
तर अहिलेको समयमा फेरि अलिक महँगो छ। गइदियो भने त्यो त कामै छैन। अब त्यो त हेलीबाट पनि उत्रिसक्यो, अस्ति हामीले फेसबुकमा पनि देखेको, त्यो त अब गालै सबै तिर्छ छ नि त यो केरुङ गाविसको।
हो, हिमाल चढ्न खोज्नेहरूलाई, हिमालप्रति जान खोज्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
हिमाल चढ्ने यस्तो हुन्छ, कसो भने अब पुमारी बिस्केमा म तपाईँको 20 दिन बसेको, तुमीबाट पानी बोकेर ल्याउँदाखेरि यहाँबाट माले उन्ने जस्तो यहाँ तुमी बोक्छ नि त कुममा, यहाँ बोक्दाखेरि माले उन्ने जस्तो हुन्छ, पुरा माले हुन्छ। अनि हामीले थुक फाल्दाखेरि थुक भुइँमा खस्दाखेरि थुक त्यहीँ जान्छ। तर तपाईँहरू यो ठाउँमा पुगे पुगेन त्यो चाहिँ अब किनभने तपाईँहरू पनि बुझ्नु, त्यो भन्दाखेरि एउटा कहानी हुन्छ हो कि होइन।
हो नि, हो नि, भन्दा त कथा जस्तो
हामी जुन ठाउँमा पुग्यो नि हो त्यो मात्र सत्य हुन्छ। तर अहिले हामीले यति भिडियो कल गरेर भिडियोमा बोल्दा यतो गर्दाखेरि अब यो कहानी हुन्छ,
मान्छेले हावा बोल्यो कि यो मान्छेले भन्छ मान्छेले।
बोलेको जस्तो हुन्छ।
अब किनभने हामी त अब ठाउँमा पुगेको छ नि त। अहिले हामीले यहाँ कति दुःख गरेछ, माथि कति दुःख रहेछ, अर्कोको गाली कति बेइज्जत कति खाएको छ, हामीले काम गरेछ नि त, हो कि होइन? अनि त्यो चाहिँ कस्तो भने तपाईँको हामी अब बिस्केमा जान्छौँ, हाइकेमा जान्छौँ नि। अब एउटा चियापत्ती खाँदाखेरि तपाईँको कस्तो हुन्छ, यहाँ पोलेको छ नि, माथि जाँदाखेरि त्यो काँचो पल्टिन्छ, त्यो चाहिँ माथि थ्री पिसमा जाँदाखेरि, थ्री पास जाँदाखेरि त्यस्तो हुन्छ।
थ्री पास।
अघि त पोलेर लागेको छ नि त, माथि पुग्दा त काँचो पल्टिन्छ, आँटै हुन्छ, त्यो खाएर पनि जानु पऱ्यो। त्यो डाँडाबाट काट्दा कस्तो हुन्छ, एउटा काग मात्र उठ्छ माथिबाट, अनि यताबाट पनि देख्छ, उताबाट देख्छ, यहाँबाट गयो भने मान्छे कहाँ पुग्छ त्यहाँबाट बाई बाई हुन्छ।
अनि माथि माथि गइसकेपछि जस्तो तपाईँ खुम्बुतिर पनि जानुभयो नि होइन?
खुम्बु क्षेत्र हेरेर मलाई सब थाहा छ हजुर।
हजुर, त्यता जाँदाखेरि तपाईँहरू जुन चाहिँ अब गाइडप्रति गर्ने व्यवहार, पोटरप्रति गर्ने व्यवहार कस्तो हुन्छ त्यहाँको स्थानीयहरूको?
अब यस्तो हुन्छ तपाईँको, हामी अब यो गाइडको नि उस्तो हो, अब त्यहाँको मान्छे नि उस्तो हो। गाइड चाहिँ सबभन्दा राम्रै हो होइन, मानव लिउन, तर माथिको मान्छे चाहिँ अब हामी चाहिँ कामिदोमा बर्बर गर्छ, गाइड पनि अलि तलै कलममा राख्छ। यार बी होटेलमा गयो भने 1500 तिरेर खाने मान्छेमै हो खानाको एक छाकको दाल भात। त्यो चाहिँ जापानिज ग्रुपमा हिँड्थ्यो हामी 150 ग्रुपमा पनि हिँड्थ्यो होइन। अनि त्यो हिँड्थ्यो हामी। अब चोला पास गर्थ्यो, फरम पास गर्थ्यो, थ्री पास पनि गर्थ्यो, अब आइल्यान्ड पिक पनि जान्थ्यो, हरेक कुरा गर्थ्यो हामीले।
तपाईँलाई त्यो यात्रा गरे मध्येको अलिकति राम्रो सुखद कमाई सँगसँगै त्यहाँको यात्रा सफल भएको चाहिँ कुन चाहिँ लाग्यो त्यो त्यति मध्येबाट?
सबभन्दा राम्रो यात्रा भनेको चाहिँ मेरो चाहिँ के भने लास्ट अन्तिममा हमलप्चा पास गर्यो, कुहिरो जति पठायो, कुली जति पठायो, लास्ट अन्तिममा म गएको त्यहाँबाट शेर्पा एकजना, म एकजना, दुईजनाले डोरी खुस्काएर त्यहाँबाट हामी गएको। त्यहाँबाट खुस्क्यो भने मान्छे कहाँ पुग्छ थाहै छैन। यहाँबाट गएपछि तपाईँको 500 मिटर चाहिँ होइन, त्यहाँबाट गएपछि मान्छे थाहै हुँदैन।
लासहरू कतिको भेटिँदो रहेछ? तपाईँ हिमालय चढ्नुभयो?
लास चाहिँ होइन, तपाईँको लास पनि भेट्छ, त्यो अब म्याटिसहरू भयो, बाँडा कुँडा भयो, त्यो सबै माथिबाट डोरीबाट फाल्छ हामीले। डोरीबाट फाल्दाखेरि 50 मिटर चाहिँ हामीले माथिबाट मान्छे फालिदिन्छ, 50 मिटर डोरीले फालिदिन्छ। 50 मिटर डोरीले फाल्दाखेरि कोही बेला त माथि डोरीले फुस्काउँछ होइन अरू साथीहरूले, त्यो फुस्काउँछ मान्छे तल जान्छ, त्यो कहाँ पुग्यो त्यो थाहै हुँदैन तपाईँको। आफ्नो आफ्नो ग्रुप हुन्छ, अब मेरो एउटा ग्रुप हुन्छ होइन, तपाईँको एउटा ग्रुप हुन्छ, त्यो सेटिङ मिल्दैन। अनि त्यो हुन्छ मान्छे त्यहाँ। अब खरबुरो लगाएको हुन्छ होइन, बुट लगाएको हुन्छ। अब हामीसँग त्यति बुट हुँदैन, हामीसँग अब यसो ज्याकेट बाक्लो हुँदैन, पातलो ज्याकेट लगाउने हो, हिँड्ने हो। अनि अब माथि आइस हेऱ्यो भने तपाईँको पान्ताले गरमभन्दा बढी आइस हुन्छ। माथि टाउकोबाट एउटा झाऱ्यो भने हाम्रो निन्द्रा यहाँ टाउको फुट्छ, त्यो खालको छ। त्यहाँबाट गएर माथि क्रस गर्दाखेरि त्यो डाँडाबाट उता छिर्दाखेरि यता गयो भने एकजना सेट्ने फेरि तल जान्छ, उताबाट उतै छुकुङतिर जान्छ। अनि त्यहाँबाट गएर तल गएर पनि पुगेपछि त्यहाँ म बच्यो भने नमस्ते गर्नुपर्छ,
बच्यो भनेर,
बच्यो भनेर डाँडा काटेर उता गएपछि चाहिँ अनि 50 मिटर डोरी टाङ्ने हो।
बाँच्यो भने।
अनि त्यहाँबाट जो जो फाल्यो फाल्यो, त्यहाँबाट कामै छैन। उस्तो अपराधी मान्छेले माथि डोरी काटिदिन्छ चक्कुले, डोरी काटेपछि मान्छे कहाँ पुग्यो थाहै हुँदैन।
त्यस्तो खालको दुश्मन लिने साथीहरू पनि हुनुहुन्छ।
त्यसमा नियम कानुन लाग्दैन, नियम कानुन लाग्दैन त्यसमा हिमालमा। अब अहिले यहाँ पो बलात्कार त गऱ्यो, ए मलाई पो अठायो होइन, त्यो छ नि त। माथि हिमालमा बलात्कार पनि छैन, मारे पनि छैन, त्यहाँ मान्छे माऱ्यो डोरी काट्यो त्यो अवस्थै हुँदैन हिमालमा, त्यस्तो हुन्छ।
हिमालको अनुभव तपाईँको त्यस्तो छ।
त्यस्तो छ तपाईँको। म पनि गएको तपाईँको यो लौजे पिक गयो, आइल्यान्ड पिक, अनि त्यहाँबाट माथि आइल्यान्ड पिकमा म 5 चोटि गइसक्यो।
अनि अब त तपाईँ जानु तयारी गर्नुहुन्न।
अब म जाने ओलामा छैन। पुमारी पिकमा पनि गएको, पुमारी
अनि तपाईँको जीवनमा सबैभन्दा खुसीको पल केलाई मान्नुहुन्छ?
खुसीको पलमा मलाई किनभने गर्भे चलोस्, घरमा बस्ने आनन्दै, बरु यो ज्यामा काम गर्ने होइन, त्यही रमाइलो लाग्छ मलाई। किनभने यो हिउँमाथि सुतेर होइन, अब म्याटिस छैन, सिरक छैन, चिसो भुइँमा किन सुत्नु? त्यही भएर म अहिले मैले छोडिसकेँ हजुर।
पैसाको लागि मान्छेले ज्यान दिइरहेछन् हिमालमा।
ज्यान दिएर हामी जाने हो। ल अब एक सिजनमा कति नाने त्यो 50-60 हजार आउँथ्यो, त्यो 50-60 हजार बाटोमै खाइसक्छ, त्यो कामै छैन।
हजुर।
एभरेस्ट बिमकिन जाउँ त्यो कामै छैन। लौजा गोरसै माथि हाइटो उसमा गयो भने त्यो कामै छैन।
र अर्को कुरो तपाईँको जीवनमा घटेको एउटा चाहिँ दुःखद घटना जुन सम्झिँदा तपाईँको आँखा रसाउँछ, त्यस्तो केही छ?
आँखा रहछन् चाहिँ धेरै छ तपाईँको।
एउटा मात्रै तपाईँले सेयर गर्नु न।
अब सेयर भन्ने कस्तो भने मैले भनिसकेँ नि त अघि नै तपाईँलाई होइन, किनभने अब मैले अब 3 पासदेखि लिएर कति पास गरिसकेँ नि त, एभरेस्ट बिसिएमदेखि लिएर होइन, पुमर बिसिएमदेखि लिएर लौजा पिकदेखि लिएर सबै मैले गरिसकेँ होइन। अनि त्यति गर्दाखेरि अब लास्ट अन्तिममा त्यो चिसो ठाउँमा सुतेर त्यो पैसाको केही मतलब नहुँदो रहेछ, किनभने एउटा फ्यामिलीको रूपमा हुँदो रहेछ कि तपाईँको। उहिले त बाजेको पालामा मोहरा गान्थ्यो डालामा, अहिले त हाम्रो पालामा है पैसा पो छैन डालामा। है ल, thank you.